तपाईहरूले ल्याएका मागहरू छन् कि छैनन्, एकपटक आफ्ना मागका तिनी पुन्तुरा खोलेर एकपटक प्रत्येक बुँदा चेक गर्न मैले हामी शिक्षक हुँदै गर्दाखेरि विद्यार्थी जसलाई हामीले पढाइराखेका छौँ, हामीले शिक्षा विषय पढाउँछौँ, 11-12 का शिक्षा विषय पढाउने टिचर छौँ, तर हामीले पढाइराखेको विद्यार्थीको बाटो हामीले नै बन्द गरिदिने, यो कहीँ थोरै लिउँ, राज्यलाई नै सहयोग गरौँ। यता युवा पिँढी जसले एजुकेसन पढेर अहिले रेडी अवस्थामा बस्नु भएको छ, उहाँहरूका मर्म पनि हामीले बुझ्नुपर्छ भनेर सर्वप्रथम त हामीले फुट्नुको एउटा मात्रै तात्पर्य के हो भन्नुहुन्छ भने हामीले 29 दिनसम्म आन्दोलन गऱ्यौँ शिक्षक महासङ्घसँग जोडिएर। यो 29 दिनको पिरियडमा हामीले मागेको माग के थियो भने हाम्रो मूल नेतृत्वले 2080 असोजको 5 गते शिक्षक महासङ्घले गरेको सम्झौता प्लस राज शिक्षक केन्द्रीय समितिको क्याडरले गरेको असोज 12 गतेको सम्झौता, यो सम्झौताभन्दा बाहिर जान नचाहने उहाँहरूको जो खालको सोच थियो, जो खालको योजना थियो, त्यो योजना एक त हामीलाई मन परिराखेको थिएन। त्यतैमा उहाँहरूले विकल्प जस्तो 100% राज्यले नदिने अवस्थामा अर्को विकल्प के त, 75मा आउन मान्ने कि नमान्ने, 50मा आउन मान्ने कि नमान्ने, अथवा यो 50 र 75लाई छोडेर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जाने हो कि भन्ने यो लाइनबाट छलफल र बहस चलाउन खोज्दा उहाँहरूले हाम्रा विचारहरू नसुन्ने, हाम्रा तर्क, हाम्रा यो नेपालको अहिलेको आर्थिक सङ्कटको घडीमा कतिसम्म मुद्दा हाम्रा पास हुन सक्छन्, हाम्रा कतिसम्म माग पास हुन सक्छन् राज्यतर्फबाट भन्ने यो आकलन नगरेर हचुवाको तालमा 100% मागेको नाटक गर्ने, भित्र गएर चाहिँ 75 भए पुग्छ भन्ने जुन खालको द्वैत चरित्र निर्माण गर्यो हाम्रो नेतृत्वले, त्यसका विरुद्धमा देशैभरिका साथीहरू अहिले सामाजिक सञ्जाल हेर्नुहुन्छ, पोल तमाम ठाउँमा पोल खडा गरेको छ। लगभग लगभग फेसबुकमा आउने पेजहरूले 50% पेजहरूले पोल खडा गरे होला। त्यो पोल खडा गर्दाखेरि आन्तरिक परीक्षा रोज्ने अथवा योगदानमा आधारित सामाजिक सुरक्षाको रोज्ने भन्ने विषयमा पोल राख्दै गर्दाखेरि अहिलेसम्म 78% भन्दा ओभर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने पोलको रिजल्ट छ अहिलेसम्म। यहाँहरूलाई पनि मैले अनुरोध गर्छु, हजुरहरूले पनि पोल खडा गर्न सक्नुहुन्छ। मैले पनि एउटा पोल खडा गरेको थिएँ, मेरोमा 73% तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने रिजल्ट आएको थियो। भने यसले के देखाउँछ भने हामीलाई तल हेर्दा पेसागत सुरक्षा चाहिएको छ हाम्रा शिक्षक साथीहरूलाई, माथि राज्यलाई आर्थिक भार नपर्ने खालको एजेन्डा चाहिएको छ। यसको क्यालकुलेसन यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषले गर्छ। यसका तथ्यहरू पनि साथीहरूले सोध्नुभयो भने म त्यसलाई प्रश्न पार्न सक्छु। र अर्को कुरा, यसका साथसाथै हामीले विद्यार्थीको जो खालको शिक्षा क्षेत्रमा एन्ट्री गर्ने मोह छ, यो आन्तरिक गराउनुहुन्न भनेर विद्यार्थीका नेतृत्व साथीहरूले भनिराख्नु भएको छ, उहाँहरूलाई मैले सलाम गर्छु। हामी आन्तरिक परीक्षा चाहन्नौँ। यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष खडा गर्नका निम्ति जुन हामीले समानान्तर कमिटी गठन गरेका छौँ, यो नेपाल राज शिक्षक राष्ट्रिय समितिले हामी 1% पनि आन्तरिक चाहन्नौँ। हामी के चाहन्छौँ? खुल्ला चाहन्छौँ, खुल्ला प्रतिस्पर्धा होस् भन्न चाहन्छौँ। कतिखेर कुन अवस्थामा भन्नुहुन्छ भने हाम्रा राज शिक्षकका पनि अब उमेर जान थालिसकेका छन्, धेरै साथीहरू निस्किने अवस्था छ। अब निस्किने ती रातका कोटाहरूलाई दरबन्दीमा, स्वीकृत दरबन्दीमा राज्यले कन्भर्ट गरोस्, त्यसलाई त्यो कोटालाई राज्यले फ्री कम्पिटिसन खोलोस्। त्यो फ्री कम्पिटिसनमा राज शिक्षकलाई पनि लड्न दिनुपर्छ। उमेरको हद हटाएर जब 40 क्रस गरेका साथीहरू, हामी तमाम खालका कोही पनि साथीहरू अब 40 क्रस नगरेका छैनौँ राहतमा, यी राहतका शिक्षकहरूलाई पनि सम्पूर्ण शिक्षकलाई उमेरको हदबन्दी हटाइदिने हामी पनि खुलामा लड्न तयार छौँ। हामीले पढाएका विद्यार्थीसँग हामी डराउनु अलि असान्दर्भिक हुन्छ, लड्नुपर्छ। जसले राम्रो अङ्क ल्याउँछ त्यसले नै नियुक्ति पाउने हो। यहाँ हामीले पढाएकै विद्यार्थीसँग हामी डरायौँ भने हामी गुरु हुनुको अर्थ के? त्यसकारण यो तमाम खालका जुन खालको हुइम छोडिया छ आन्तरिक परीक्षाको नाममा, आन्तरिक परीक्षाको सबभन्दा धेरै आलोचक म हो। म विद्यार्थी जीवनमा मैले थोरै आफ्नो विद्यार्थी जीवनको कुरा सुनाउँछु। विद्यार्थी जीवनमा हामीले पढ्दै गर्दाखेरि पनि एजुकेसन पढ्ने विद्यार्थी भने फिल्ड भनेकै टिचर हुने हो कि त एजुकेसनका विद्यालयहरू सब बन्द गरिदिनुपर्छ राज्यले। एजुकेसन पढ्ने के का निम्ति भने टिचर बन्नका निम्ति।
टिचर बन्नका निम्ति जब बाटो खुल्ला गरिँदैन तब त्यो एजुकेसन शिक्षा दिएको के काम? अनि राज्यलाई पनि गम्भीर बन्न म आग्रह गर्छु यहाँबाट। साथीहरूले यो सम्भवतः धेरै मिडियाहरू आउनु भएको छ, म खुसी पनि छु। राज्यलाई हामीले कहाँनिर सहयोग गर्दैछौँ भने सामाजिक सुरक्षा कोषमा थोरै दिए पुग्नेछ। एक वर्षको तलब मात्रै राज्यले झन्डै 5000 समथिङ बढाएको थियो योभन्दा अगाडि। हाम्रो सामाजिक सुरक्षा कोषको अवधारणा अनुसार झन्डै प्राइमेरी लेभलको 4000 भन्दा बढी मासिक रूपमा थप्न पर्दैन एउटा टिचरलाई। यो आर्थिक भार भनेको झन्डै झन्डै 16 करोड रुपियाँ हुन आउँछ एक महिनामा। वार्षिक रूपमा हिसाब गर्दाखेरि थोरै छ, 2 अर्ब रुपियाँ पनि पर्दैन। तर यताबाट आन्तरिक परीक्षाका नाममा गइयो भने राज्यलाई 2 खर्ब लाग्छ भनेर अर्थविदहरूको क्यालकुलेसन अनुसार भनेको कुरा हो। त्यसकारण हामीले राज्यलाई पनि सहयोग गर्ने, यता राज शिक्षक साथीहरूको पनि पेसाको ग्यारेन्टी हुने, यतातिरबाट राज शिक्षक रिटायर हुँदै जाँदा तिनी दरबन्दीहरूलाई, तिनी राजका दरबन्दीहरूलाई स्वतः दरबन्दी अनि थायी दरबन्दी बनाउने र त्यो दरबन्दीमा खुल्ला विज्ञापन खोलिदिने। त्यो खुल्ला विज्ञापनमा केही जो 40 कटेर 50 नपुगेका साथीहरू हुनुहुन्छ राजका, उहाँहरू लड्न चाहने, आयोग दिन चाहने साथीहरूलाई चाहिँ उमेरको हद हटाइदिनुपर्छ भन्ने हाम्रो मुख्य माग, यही मागलाई राखेर अगाडि बढेका छौँ। यसमा सहायक मागहरू पनि छन्, साथीहरूले हेर्नु भएको छ, बिरामी बिदाको छ, सरुवाको कुरा छ, अनि प्रशासनिक अधिकारको कुरा छ, त्यसपछि आएर गोल्डेन ह्यान्डसेक प्याकेजको कुरा छ। प्याकेज भनेको गोल्डेन ह्यान्डसेक भने एकैपटक 1 करोड दिने भने होइन। प्याकेज भनेको कस्तो भने योगदानलाई कदर गरेर, जस्तो मैले 18 वर्ष शिक्षण पेसामा बिताएँ, अब म 1 वर्षपछि जाँदैछु भने त्यो 1 वर्षपछि पेसाबाट अवकाश हुँदै गर्दा 2-4 लाख रुपियाँ राज्यले ससम्मान, हिजो गोल्डेन ह्यान्डसेक भन्थ्यो, सुनौलो बिदाई भनेर अस्थायी प्रकृतिका शिक्षकहरूलाई जे नजिरमा दिएर पठायो, तर त्यो फेल हुँदा दिएर पठायो, यो त गलत नजिर हो नि। अनि परीक्षा दिने हामी टिचरले परीक्षा दिएपछि फर्स्ट सेकेन्ड थर्ड आउने विद्यार्थीलाई पुरस्कार दिन्छौँ, तर राज्यले फेल हुनेलाई पुरस्कार दिएर पठाउन सुहाउँछ कि सुहाउँदैन? यो कुरा पनि गम्भीर कुरा छ। फेल हुने अनि गोल्डेन ह्यान्डसेक दिएर पठाउने भने त्यो राज्य पनि अन्तर्राष्ट्रिय स्तरमा बदनामको सूचीमा पर्छ। हामी शिक्षक पनि के भने फेल भएर पनि पैसा लिएर जाने भने त्यो हाम्रो कसले कसरी बुझ्छ त्यो एउटा कुरा रह्यो, तर फेल भएर जाने मान्छेलाई प्रोत्साहन गर्ने भन्ने यो अलिकति यो व्यवहारिक रूपमा ठिक होला, तर कानुन त यो चाहिँ ठिक होइन। यिनी गलत नजिरहरूलाई त्याग्न पर्छ। हामीले थोरै लिउँ, राज्यलाई पनि सहयोग गरौँ। यता युवा पिँढी जसले एजुकेसन पढेर अहिले रेडी अवस्थामा बस्नु भएको छ, उहाँहरूका मर्म पनि हामीले बुझ्नुपर्छ भनेर यसरी विद्यार्थी, राज्य र शिक्षक तिनै तहलाई जिम्मेवार बनाउने र उहाँहरूका पनि सबैका सेन्टिमेन्टलाई क्यास गरेर हामीले एउटा मागपत्र तयार पारेका छौँ। यो मागपत्र सम्भवतः हजुरहरूले अध्ययन गर्नुभयो भने राम्रो सन्देश जान्छ भन्ने लाग्छ। त्यसकारण मैले यहाँहरूलाई यो निवेदन गरेँ। र अन्तमा म के कुरा भन्न चाहन्छु भने जो पुरानो कमिटीले अहिले पनि हामीलाई अनाधिकृत, यो चाहिँ आधिकारिक समिति होइन भन्दै वक्तव्यबाजी गर्दै हिँड्नु भएको छ, उहाँ साथीहरूलाई मैले के अनुरोध गर्छु भने उहाँ पनि राज शिक्षक, हामी पनि राज शिक्षक, नेतृत्व हुँदै गर्दा समाजलाई, समाजका आनीबानी, समाजका चलनचल्ती, राज्यका के भन्छ निकायहरूसँग समन्वय र देशैभरि आम जनताले पनि, आम राज्यभरिका नागरिकले पनि पोजिटिभ सोच्ने गरी तपाईहरूले ल्याएका मागहरू छन् कि छैनन्, एकपटक आफ्ना मागका तिनी पुन्तुरा खोलेर एकपटक प्रत्येक बुँदा चेक गर्न मैले अनुरोध गर्छु। हामी शिक्षक हुँदै गर्दाखेरि विद्यार्थी जसलाई हामीले पढाइराखेका छौँ, हामीले शिक्षा विषय पढाउँछौँ, 11-12 का शिक्षा विषय पढाउने टिचर छौँ, तर हामीले पढाइराखेको विद्यार्थीको बाटो हामीले नै बन्द गरिदिने यो कहीँ राम्रो पक्ष हो? कदापि पनि होइन। यसकारण मैले सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी राज्यप्रति पनि जिम्मेवार छौँ, आउँदो युवा पुस्ताप्रति पनि सकारात्मक छौँ र हाम्रा तमाम साथीहरू जो राजशिक्षक भएर अहिलेसम्म जीवन बिताउनु भएको छ, उहाँहरूको पेसाको पनि सुरक्षित अवतरण गराउन चाहन्छौँ। त्यसकारण यी हामीले राखेका मागहरू राज्यले सुनिदिनुपर्छ, यसको सम्बोधन गरिदिनुपर्छ र यहाँहरू मिडिया मार्फत यहाँ साथीहरूले सम्पूर्ण हाम्रा जो माग मुद्दाका विषयहरू छन् देशैभर आम सञ्चार गराइदिनका लागि मैले अनुरोध गर्दै।